नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज मैले गर्मीको लागि एउटा स्पेसल फेसियल गरेर देखाउँदैछु। आजभोलि गर्मीको मौसम छ, बाहिर कतै निस्क्यौँ भने हाम्रो फेस घामले कालो बनाइदिन्छ, त्यसको लागि चिन्ता लिनु पर्दैन। हप्ताको एक पटक यो फेसियल गर्नुभयो भने हजुरको फेस कालो हुने छैन। यो फेसियल गर्नको लागि हामीले बाहिरबाट कुनै पनि सामान लिनु पर्दैन, घरमै भएका सामानहरूबाट यो फेसियल गर्न सकिन्छ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। फर्स्ट स्टेप क्लिन्जिङको लागि मैले लिएको छु एउटा क्लिन बाउल। अब मैले यसमा राख्दैछु एक चम्चा बेसन, अनि त्यसपछि मैले यसमा राख्दैछु टमाटरको रस। मैले टमाटर काटेर राखेको थिएँ, त्यसैको रस निचोड्दैछु। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हाम्रो क्लिन्जिङ तयार भयो। अब म गरेर देखाउँछु है त। क्लिन्जिङ गर्नुभन्दा पहिले यदि हजुरको फेसमा मेकअप छ भने मेकअप रिमुभ गर्नुहोला। यदि बाहिर कतैबाट आउनुभएको छ भने फेसलाई धोएर क्लिन गरेर मात्र गर्नुहोला है त। बेसन र टमाटरको रसको क्लिन्जिङ हाम्रो स्किनको लागि एकदमै राम्रो हुन्छ। टमाटरले नेचुरल ब्लिचको काम गर्छ। यदि हाम्रो स्किन घामले कालो भएको छ भने त्यो पनि हटाइदिन्छ। क्लिन्जिङ यसरी 3 मिनट जति गर्नुपर्छ। मैले पुरै 3 मिनट क्लिन्जिङ गरेँ। अब म फेस धुन्छु है त। मैले फेस धोएर आएको छु। अब मैले दोस्रो स्टेप स्टिम लिँदैछु। स्टिम लिनको लागि मैले लिएको छु तातो पानी, त्यसमा मैले रुमाल डुबाउँदैछु, देख्न सक्नुहुन्छ हजुरहरूले। अब यसलाई हल्का निचोडेर फेसमा लगाउनुपर्छ 15 सेकेन्ड जति। यसरी हल्का निचोडेर फेसमा राख्नुपर्छ। मैले पुरै 15 सेकेन्ड फेसमा राखेँ। अब म निकाल्दैछु। तेस्रो स्टेप स्क्रबको लागि मैले लिएको छु क्लिन बाउल। यसमा मैले राख्दैछु एक चम्चा चामलको पिठो, अनि त्यसपछि मैले यसमा राख्दैछु नउमालेको काँचो दुध, एक चम्चा र आधा चम्चा जति काँचो दुध राख्दैछु मैले यसमा। अब मैले यसमा राख्दैछु कागतीको रस। यदि हजुरको स्किनलाई कागती सुट गर्दैन भने नराख्नुहोला। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हाम्रो स्क्रब तयार भयो। अब म गरेर देखाउँछु है त। स्क्रब गर्दा जहिले पनि हल्का हातले गर्नुपर्छ। यसरी मैले गरे जसरी हल्का हातले स्क्रब गर्नुहोला। यसमा भएको कागतीको रसले नेचुरल ब्लिचको काम गर्छ। घामले कालो भएको सबै रिमुभ हुन्छ र यसमा भएको दुध र चामलको पिठोले फेसलाई गोरो बनाउँदछ। यसरी 3 मिनटसम्म स्क्रब गर्नुपर्छ हल्का हातले। यसरी स्क्रब गर्यो भने फेसमा भएको डेड सेलहरू सबै रिमुभ हुन्छ र फेसमा ग्लो आउँछ। मैले पुरै 3 मिनट स्क्रब गरेँ। अब मैले फेस धुन्छु है त। लास्ट स्टेप फेस प्याकको लागि मैले लिएको छु क्लिन बाउल। अब मैले यसमा राख्दैछु एक चम्चा पिठो, गहुँको पिठो, अनि त्यसपछि मैले यसमा राख्दैछु दही। यसमा एक चम्चा दही राख्नुपर्छ। अब मैले यसमा राख्दैछु आलुको रस। आलुलाई कोरेर निचोरेर रस निकालेको हो।
अनि त्यसपछि मैले यसमा राख्दैछु टमाटरको रस। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हाम्रो प्याक तयार भयो। अब म लगाएर देखाउँछु है त। यसमा भएको गहुँको पिठोले हाम्रो कालो भएको स्किनलाई गोरो बनाइदिन्छ र यसमा भएको दहीले हाम्रो सुन्दरतालाई बढाउनमा एकदमै हेल्प गर्छ। दहीमा ल्याक्टिक एसिड हुन्छ, यसले हाम्रो सुन्दरतालाई बढाउनमा एकदमै हेल्प गर्छ। अनि त्यसपछि यसमा भएको आलुको रसले हाम्रो फेसमा भएको दाग धब्बालाई हटाइदिन्छ, फेसलाई क्लियर बनाइदिन्छ र टमाटरले नेचुरल ब्लिचको काम गर्छ। यसरी यो सबै मिसाएर प्याक लगाउँदा हाम्रो फेस टाइट हुनुको साथै हाम्रो फेस एकदमै राम्रो हुन्छ। यसरी यो प्याक लगाउँदा फेसमा, नेकमा जताततै लगाउनुहोला। फेसमा मात्रै लगायो भने फेसको कलर अलग, नेकको कलर अलग देखिन्छ, त्यसैले फेसमा, नेकमा जताकतै लगाउनुपर्छ। मैले पुरै फेसमा, नेकमा प्याक लगाइसकेँ। अब यसलाई 15 मिनट सुक्न दिनुपर्छ। 15 मिनट पछाडि मेरो फेसमा प्याक यस्तो भएको छ। अब मैले फेस धुन्छु है त। मैले फेस धोएर आएको छु, देख्न सक्नुहुन्छ हजुरहरूले मेरो फेस एकदमै क्लिन भएको छ। हजुरहरूले पनि यसलाई एकपटक अवश्य ट्राई गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? I hope video मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching. Bye.